नेपालमा कभर्ड हल तथा खेलकुदका ट्रेनिङ सेन्टर नहुँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन र प्रशिक्षण गर्न समस्या हुँदै आएको छ। त्यसैलाई मध्यनजर गर्दै कास्कीको पोखरामा सुविधा सम्पन्न भलिबल ट्रेनिङ सेन्टर निर्माण सुरु भएको छ। 4 भलिबल कोर्ट सहित 8 लाइनको 2000 जना क्षमता भएको प्याराफिल्ड सहितको ट्रेनिङ सेन्टर निर्माण गर्न थालिएको हो। नेपालमै पहिलो ट्रेनिङ सेन्टर एक वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। पोखरा रङ्गशालाको गुरु योजना अनुसार भलिबलका लागि छुट्याइएको जग्गामा करिब 1 करोड 16 लाखको लागतमा ट्रेनिङ सेन्टर निर्माण गर्न थालिएको भलिबल सङ्घ कास्कीले जानकारी दिएको छ।
पुनः संरचना बिना खेलाडीहरू उत्पादन गर्न सकिँदैन भन्ने उद्देश्यका साथ हाम्रो कास्की जिल्ला भलिबल सङ्घको कार्य समितिको निर्णयअनुसार हामीले पोखरा रङ्गशालामा एउटा ट्रेनिङ सेन्टरको कार्यलाई अघि बढाइसकेका छौँ।
नियमित प्रशिक्षणको अभावमा नयाँ खेलाडी उत्पादन हुन नसकेको बेला निर्माण हुने सेन्टरले भलिबलको विकासमा महत्त्वपूर्ण योगदान दिनेछ। त्यसो त शिलान्यास गर्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले ट्रेनिङ सेन्टर निर्माणका लागि 50 लाख बजेट दिने समेत घोषणा गरेका छन्। सङ्घले अपुग रकमका लागि विभिन्न सङ्घ संस्था, पूर्व खेलाडी, खेलप्रेमीसँग सहयोगका लागि आह्वान समेत गरेको छ। त्यसो त छिटो र नमुना ट्रेनिङ सेन्टर बनाउनका लागि सशस्त्र प्रहरी बल मुक्तिनाथ बाहिनी र कालिका गणले दैनिक श्रमदान गरिरहेका छन्। स्वास्थ्यका लागि खेलकुद अति आवश्यक रहेको भन्दै ट्रेनिङ सेन्टर निर्माणमा सशस्त्र प्रहरीले श्रमदान गरिरहेको छ।
हामीले पटक पटक यहाँबाट माग भएअनुसार सहयोग मागेको अनुसार चाहिँ आइरहेको छ, गरिरहेछौँ। यो नभइन्जेलसम्म जबसम्म सहयोग मागिरहनुहुन्छ हामी यो सहयोग चाहिँ दिन तयारै छौँ। अब खेलप्रति हाम्रो लगाव छ। अब हरेक किसिमको रङ्गशालामा गेमहरू हुँदा हामीलाई सहयोग मागेको बेला हामी उपलब्ध गराइरहेको छौँ। र अब म आफू पनि एउटा खेलाडी भएको नाताले अब खेल अनुशासन, अनुशासन, अनुशासन खेल, खेल स्वास्थ्य, स्वास्थ्य धन भन्ने मूल नारा भएको हुनाले हामी यसमा हाम्रो निरन्तर चाहिँ मागे अनुसार हामी दिन तयार छौँ।
ट्रेनिङ सेन्टर निर्माणसँगै पोखरामा नयाँ भलिबल खेलाडी उत्पादनमा सहयोग पुग्ने अपेक्षा रहेको छ। महिला भलिबलमा पोखराले बनाएको शान खस्कँदै गएको छ भने पछिल्लो समय भलिबलमा नयाँ खेलाडीको आगमन हुन नसक्दा सुस्ताउँदै गएको छ। हाल वार्षिक राष्ट्रिय 4 प्रतियोगिताहरू सञ्चालन हुँदै आएको पोखरामा ट्रेनिङ सेन्टर निर्माणसँगै प्रतियोगिताहरू बढ्दै जाने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि पोखराबाट भूपाल गुरुङको रिपोर्ट।